10 बिघा मात्रै? हजुर।
35 बिघा 10 बिघा मात्रै त
गिरिधर।
यो काँक्रा त्रिपल एक,
काँक्रा टमाटर
टमाटर त्रिपल एक, यो 20-21 लटसम्म टिपेँ। बजार पनि राम्रै भनौँ, मार्केटले राम्रै मान्यो
कहिले रोप्नु भएको? कहिले रोप्नु भएको थियो?
यो भदौ लास्ट 20तिर, भदौ 20तिर।
अहिलेको भाउ
अनि यो फल अहिलेसम्म साइज राम्रो आउनु कारण के हो त? के हाल्नु भएको छ?
सही, यस
बताउनु मिल्छ कि मिल्दैन किसानहरूलाई?
एकदमै चाहिँ
ल भन्नुहोस् त।
हामीले अब कुली हालिएन, अखानी र अखानी हालियो,
हजुर हजुर। अनि अरू अकानी भन्नु।
खानीमा सबै हालियो।
अकानी खाने भएन अकानी।
अब जस्तै अघि नै चुरा दाइको पनि हेऱ्यौँ, यहाँ काक्रो अझै सेतो रहेछ, त्यस्तो केही स्पेसल स्प्रे गर्नुभएको छ क्या?
हो
पुरै सेतो भएको छ त्यहाँ।
त्यही क्याल्सियम बोरनहरू स्प्रे गरेको
क्याल्सियम अरू पनि छ कि भित्री कुराहरू?
छैन,
सही हो।
अहिलेलाई छैन। अब
बजार भाउ के छ तपाईँको गोलभेडाको?
गोलभेडा के भन्नु भने अहिले 200-300 भएको 300मै बिकिरहेको छ।
अरू किसानले कति पाएको छ त?
150 पनि पाएको छ, 200 पनि पाएको छ।
तर तपाईँले 300 रुपियाँ पाउनु भएको छ, कारण के हो त?
पाइएको थियो अलिक पहिला चाहिँ 100 रुपियाँ जे होस् महँगै गएको थियो।
भनेपछि सबभन्दा महँगो कतिमा बिक्री गर्नुभयो गोलभेडा?
महँगो कति 2000बाट सुरु गरेँ, एकैचोटि घटेर गयो,
कति घट्यो? 2000बाट एकैचोटि कतिमा आयो?
200मा घट्यो अहिले भनौँ न।
फाइदा छ कि घाटा छ त? फाइदामा छ कि घाटामा छ त अहिले?
खर्चसँग आउला फाइदा भने त्यस्तो
हरेक वर्ष जग्गा जोड्नु भएको छ।
अलिअलि भनौँ न।
र उहाँ चाहिँ हाम्रो चितवन जिल्लाको सबैभन्दा सरसफाइ गर्ने किसानमा पर्नुहुन्छ। उहाँको एक्चुली हेर्नुहोस् अरूको भन्दा सरसफाइमा चाहिँ, तर अब बिस्तारै उमेर बढ्ने क्रम भएको हुनाले अलिकति अब चाहिँ अल्छी गर्न थाल्नु भएको छ होइन?
अहिले सबभन्दा नराम्रो मेरो बारी छ।
हुन्छ ल, फलहरू हेर्नुहोस्, 20 टिपाएपछिको नि क्वालिटी हेर्नुहोस्।
त्यो त
कर्मा 888 होइन?
98 4 ठाउँलाई 1105 गिरधारी महल।
त्यही भएर मैले काठमाडौँको किसानहरूलाई भन्छु नि, तपाईँहरूलाई फल चाहिने हो कि बोट चाहिने? बुट्टा
हजुर,
अन्दाजी कति फल्यो होला यो दाइ भन्नु त? कर्म 888 गिर्दा इन एभरेज प्रति बोट कति फल्यो जस्तो लाग्छ?
त्यही गिरधारी
यो प्रति बोट कति उत्पादन भयो जस्तो लाग्छ कर्म 888?
प्रति बोट त्यो 5 किलोसम्म
कति महिनामा?
अहिलेसम्म भदौमा लगाएर
हजुर।
अब असोज अब कार्तिकदेखि टिप्यो होला।
लाग्छ भन्नु।
अब यो जुन बोट देख्नु भएको छ नि, यो बजार भाउ नआएर तपाईँको उहाँले प्रोग्राम राम्रोसँग गरेको छैन होइन? अब समस्या पनि के छ भने मैले चाहिँ तपाईँ किसानहरूलाई के भन्छु भने बजार भाउ आएन भनेर तपाईँले जसरी विषादी मलखाद प्रयोग गर्न छोड्नुहुन्छ त्यो नगरिदिनु भयो, किनभने यो कन्टिन्युस टिपाइ हुने बाली भएको हुनाले बजार भाउ नआए तापनि टाइमली स्प्रे प्रोग्राम गरिदियो भने अवश्य भाउ त आउँछ नि त होइन? भनेपछि त्यो कुराहरू अलिकति चाहिँ ख्याल गर्ने। अब यहाँ बजार भाउ आएन, निराश भयो, चुप्लाएर हात बाँधेर बस्यो, सिधै नि बुट्टा नै होइन?
15 दिनमा सिद्धि गर्ने
त्यो कुरा चाहिँ अलिकति ख्याल गरिदिनु। अरू के सुझाव छ उहाँहरूलाई
यो ग्रेडिङ गरेको हो कि जस्तो त्यस्तै टिप्यो हो?
बताइदिनु? के हो, ग्रेडिङ हो कि जस्ताको त्यस्तै?
बिहान कसरी टिप्यो टिपिदियो, अब थोरै गिराइदिएकै होला,
यस्तो टिप्ने मान्छेलाई पनि उहाँले यो साइजको मात्रै टिप्नु भने त्यही आउने भयो नि, त्यस्तो हो कि तपाईँको।
त्यही साइजको टिप्यो होला।
मैले बुझ्नु खोजेको चाहिँ ग्रेडिङ गरेर यस्तो भएको हो कि फलेकै यस्तै हो?
सुरुमै एक लाखै थियो सुरुमा, अहिले
बोट
बोर्डमै छ त।
त्यसमा
हेर्नुहोस् न, यहीँ छ नि बोट। 20 टिपाईको बोट पछाडि हेर्नुहोस् त, अझै कति किलो छ त्यो बोटमा हेर्नुहोस् त।
सर यो काँक्रोको पनि यो कुन टिपाई, कुन लटको टिपाई हो त्यो पनि?
त्यो टिपाइ खासै भएको छैन।
ए
यहीँ देख्नुहुन्छ, यहाँ छ कर्म काक्रो यता।
पहिलो हो, पहिलो काँक्रोदेखि खास चाहिँ अब अहिले यो कलर आएको कारण के भने अलिकति टेम्परेचर चाहिँ बढ्दै पनि भयो र अर्को कुरो यो झानी बढी झाडी भयो,
हजुर।
कलर त राम्रो छ, यतिको कलर त एकदम
मेरो अलिकति झाडी बढी भयो, झानी बढी लाग्यो। मेरो त 20 दिन त टिपेकै भयो मेरो।
कलर मात्रै होइन, ग्रेडिङ साइज पनि लोभ लाग्दो छ क्या।
ल अब अगाडि भएकोहरू चाहिँ फर्की यता बारीतिर छिर्दिनु, अरू टिम आएर हेर्नुहोस् ल, क्वालिटी हेर्नु यही हो।
ल हस् सर, ल बारी बारी हामी बारीतिर ल
हजुर, ल अरूहरू आएर हेर्नु, नम्बरहरू लिनु, गुरुबाको सबै कुरा सिकाउनुहुन्न नि फेरि उहाँले।
सर। अलिकति अघि उसले खाइसकेको छ है, त्यसले खान्छ त्यो के किरा छ नि एउटा रातो खपडे काँक्रो। यहाँ पनि रोग लागेको छैन हेर्नुलाई छ र यहाँ पनि पाउडरी मिल्ड्यू, डाउनी मिल्ड्यू लगायत अरू त्यति धेरै छैन, त्यति त्यति ऊ त्यहाँ रहेछ पर एउटा।
सुरुवाती आएछ हो, तर यो कन्ट्रोल गरिसक्यो हो जस्तो हेर्नु यो यो हाम्रो यो सफल कृषकको नम्बर टिप्नु पर्दैन, टिप्नु न।
टिप्नु न, टिप्नु टिप्नु। सफल कृषक अब अरू सफल भएर के गर्ने, आफू सफल हुनु पऱ्यो पहिला होइन।
हेर्नु न, पात कत्रो छ, पात।
यसको खोइ त ऊ चाहिँ होइन,
फलेको फल चाहिँ
आज हाले जस्तो लाग्यो।
फलेको फल कहाँ भर्खर हाल्नु? कुनमा
चिचिन्डो छ,
चिचिन्डो कि ऊ हो?
चिचिन्डो चिचिन्डो
हिरो लागि चिचिन्डो हो, फलिसकेको चिचिला लाग्यो।
होइन, बोट चिचिन्डाको हो।
त्यो पानी चिमड्नु पनि नचिमड्दो रहेछ। यहाँ फले यहाँ रहेछ एउटा फले, साइज छ है।
साइज राम्रो छ। यिनले अकानी हाल्दो रहेछ नि त।
होइन मैले यो जस्तो म कहाँनिर चुकिएको छु भने मेरो कमजोरी, म अकानी प्रयोग गरेको छैन गोबर मल भनेर, अनि त्यहाँनिर पनि उत्पादन ह्रास भएको कि जस्तो भक्तपुरको केटाहरूको गोलभेडाकोबाट देखिरहेको छु कि म।
उनीहरूले सबै फर्माएकै हाल्छ नि।
उनीहरू त ए टु जेड, उनीहरूको त सेड्युल छोड्दैन क्या। किन
टमाटरको चाहिँ अब उ गरौँ न।
के ल भन्नुहोस् न,
यो टमाटर अहिलेको सबभन्दा अहिलेको भन्दा होइन, यो हामी हाम्रो यत्रो भ्रमणको उमा यो टमाटर कस्तो लाग्यो मलाई?
जाँदैन। कुन टमाटर? यो काँक्रो ठिक छ, ठिक छ होइन, तर ठिक मात्रै हो।
यो के अरे यो टमाटर चाहिँ काँक्रा, यो काँक्रा ठिक मात्र होइन, धेरै ठिक।
मैले अर्को कुरा के भन्ने दोहोऱ्याएँ, यसको जुन मुन्टा छ नि, अब उसको टप ड्रेसको लागि ढिलो भइसक्यो क्या, ड्रेन्चिङको लागि। टुप्पा हेर्नु न, ढिलो भइसक्यो।
ठिक छ, फ्रेस छ,
फ्रेस छ तर मुन्टा
काँक्रो त बेस्ट छ त यार यहाँ त यार, कस्तो राम्रो छ काँक्रो।
तर मुन्टा सानो भइसकेको छ क्या,
काँक्रो पुगेन, कामेको
धेरै बेस्ट नि।
ढिलो भइसक्यो क्या।
पुगेन। तलको छिप्पिया काँक्रो चिप्या छैन नि त, यो काँक्रो राख्ने नै हुँदैन यसरी।
जब फल
अनि
हो 200 ग्रामदेखि 250 ग्राम भएपछि अनिवार्य टिप्नुपर्छ, नत्र भने यसले बोटलाई ह्याम्पर गर्छ। टमाटरमा पनि त्यही रहेछ। पहिला मलाई चाहिँ कालीमाटीको व्यापारीले भन्थ्यो यसले स्वाङ पारे जस्तो लागेको थियो, मैले अन्त पनि पढेँ किताबमा पनि, टमाटर पनि जब अरेन्ज कलर आयो नि त्यतिखेर फाल्यो भने तपाईँको बोटलाई ह्याम्पर भएन, नहुँदो रहेछ।
टिपिहाल्ने, त्यो राख्ने नै हुँदैन।
हामीले लोभ गरेर आयो भने बोट गयो, बोट पनि गयो, फल पनि गयो, उत्पादन पनि गयो।
तपाईँले रातो रातो बनाएर राख्यो भने खत्तम भइहाल्यो।
अरू भन्नुहोस्, यसको ड्रेन्चिङ चाहिँ ढिलो भए जस्तो लाग्छ मलाई।
यता पनि हेर्नु त्यहीँबाट यसमा चाहिँ 19 19 19 तिनीहरूलाई यहीँ
के यसमा ड्रिप छ?
डिप रहेछ
भित्रभित्रबाट चाहिँ सजिलो हो
हो,
यसमा ड्रिप रहेछ कि पानी यहाँ बिजुली पानी।
छ नि। यो भित्र ड्रिप छ यो।
त्यस कारणले पनि यो राम्रो आयो होला।
त्यसो ड्रिपमा त
थोपा सिँचाइ भने यति फरक पर्छ के।
ड्रिप
अझै निकै जान्छ।
30%, 30 कम्तीमा 30% उत्पादन राम्रो हुन्छ नि।
ड्रिप चाहिँ के भयो भने मैले त्यो ट्रेनिङ लिँदा पनि विज्ञ जुन नेपालका विज्ञहरूबाट पनि के थाहा पाएँ भने हामी ड्रिप भन्छौँ, हेलचेक्राइ चाहिँ गर्छौँ, हुन त हाम्रो नेपालको माटो काठमाडौँको चाहिँ पानी प्रब्लम छ, यो ड्रिप त्यतिकै आएको होइन भन्छ कि उनीहरूले चाहिँ। जस्तो इजरायलमा पनि ड्रिप अहिले आयो नि, अनि त्यही हामीले सिको गऱ्यौँ। त्यो ड्रिप कसरी आयो भन्दाखेरि उनीहरूले पानी लगाएको थियो अरे घरमा खानलाई अन्डरग्राउन्ड, अनि बोर्ड एउटा ठुलो रुखको मुनि चाहिँ त्यहाँ पाइप फुटेछ अरे, सबै बिरुवा चाहिँ खतम छ। त्यो बिरुवा चाहिँ एकदम झन् हेऱ्यो झन् राम्रो भएर आएको छ।
राम्रो
कारण के रहेछ भनेर खोतलेर पत्ता लगाउँदा चाहिँ त्यो तल पाइप फुटेर त्यहाँबाट चाहिँ जति पानी पठायो लिकेज पानी त्यहाँ ऊ हुँदो रहेछ अरे।
चिसो लिकेज भएर त्यो बोटले लिन पायो,
त्यो त डेली जति पानी गयो त्यति त्यहाँ त चुहियो नि, अनि त्यो चाहिँ राम्रो। अनि त्यहाँबाट सिक्यो अरे क्या उनीहरूले, ए कारण चाहिँ रहेको जस्तो हामीले दिएको काठमाडौँको कन्टेस्टमा, अझ काठमाडौँको कन्टेस्टमा के छ भने यहाँको माटो मैले चेक गरेँ, काठमाडौँको माटोमा चाहिँ तपाईँले पाइपले हाल्नुभयो भने माथिको लेयर भिज्छ, तलको भिज्दै भिज्दैन।
धेरै सजिलो
ढलानै हुन्छ नि,
अब जामै छिर्दै छिर्दैन क्या, माथि अलिकति एक लेयर भिजे जस्तो हुन्छ, तल जाँदैन।
छिर्दैन।
अनि जरामै नपुगेपछि त हामीले हालेको पानी अनि उत्पादन त हाम्रो नहुँदै हुँदैन।
त्यो चाहिँ थाहा भएन, तर हाम्रो चाहिँ हुन्छ सर, हाम्रो चाहिँ दाङबाट हो, हाम्रो सबै ड्रिप सिस्टम छ, यस्तो चाहिँ छैन। अलिक माथि माथि होइन, तपाईँले भनेको कुरो ठिक हो, म काठमाडौँको किसान हो होइन।
होइन बाई ड्रिप होइन, जहाँ पनि बाई ड्रिप भने के हुन्छ भने ड्रिपले बिस्तारै दिन्छ, तलसम्म दिन्छ। अझ बलौटे माटोमा फेरि चुवा फेरि
बढी तपाईँको बढी हुँदैन जस्तो ड्रिप यो लाउँदाखेरि यता यो अनावश्यक यो हिलो हुँदैन यहाँ,
त्यो त हुँदैन, फेरि
झार जाग्दैन सर, बाहिरको झारहरू जाग्दैन,
धार आउँदैन,
त्यो पनि जाँदैन।
त्यो भित्र
अर्को कुरा भनेको ड्रिपमा त्यो बढी ड्रिप भयो भने नि फेरि ऊ चाहिँ लिकेज हुन्छ है, मल चाहिँ लिकेज हुन्छ फेरि।
होइन बढी दिनु पर्ने भएन।
हुँदैन, त्यो त त्यस्तो हुन्छ। होइन होइन, म लिकेज हुनलाई त पाइप फुट्नु पऱ्यो कुनै ठाउँमा, त्यो थाहा हुन्छ हामीलाई।
होइन होइन त्यो
पाइप फुट्यो भने, त्यो पाइप फुट्यो भने पानी त्यहाँनिर चाहिँ बगिहाल्छ बाहिर, बगिहाल्छ।
होइन चुहावट चाहिँ जस्तै तपाईँ मल पानी पनि चाहिने भन्दा बढी दिँदाखेरि बलौटे माटो छ भने चाहिँ त्यो लिकेज हुन्छ भन्छ क्या।
त्यस्तो हुँदैन। मल त हामीले चाहिँ यो प्लटलाई चाहिँ
त्यो त कन्ट्रोलमा जान्छ नि त।
पानी त कति चाहिन्छ त्यसमा
कन्ट्रोल कति कति पठाउने भन्ने कुरा त त्यो आफ्नो
हामीलाई कति
तपाईँको त
हातको कुरो रह्यो नि त।
कट्ठालाई कति दिने भन्ने हुन्छ,
हामीले पट्याउँदाखेरि त त्यो कति लिकेज हुन्छ होइन,
त्यस्तो हुँदैन।
होइन भन्नाले त्यो त त्यो होइन कि त्यहाँ हाल्दा पनि जस्तो चाहिने भन्दा कहिलेकाहीँ हामी बढी पनि हाल्छ, कहिलेकाहीँ त हामी के हुन्छ भने छोडिदिया हुन्छ, कहिलेकाहीँ बिर्सिन्छ क्या मानवीय हामी उनै हो।
पट्याउँदा त हाम्रो त कति लिकेज हुन्छ होइन।
अनि लास्टमा पो यसो हेऱ्यो पानी त खुल्लाको खुल्लै छ त, मेसिन त चलेको चले ला खत्तम भन्ने होइन, कहिलेकाहीँ त्यो पनि हुन्छ क्या।
त्यस्तो हुँदैन, त्यो भए त सकियो नि, त्यस्तो हुन्छ, त्यो नगर्ने, त्यो त भुल भयो नि, त्यो त आफ्नो आफ्नो गल्ती हो नि त। यहाँ पनि पानी हालिराख्यो भने टमाटर मर्छ नि त, चिसो भयो भने।